दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र आज पनि धेरै इम्पोर्टेन्ट विषय लिएर आएका छौँ दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। तकरिबन आज 6-7 दिनपछि नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। सो हाम्रो कार्य व्यस्तता थियो, त्यही भएको कारणले अलिकति बिजी भएको कारणले भिडियो उपलब्ध हुन सकेको थिएन। सो अब हामी ढिला नगरी माल्टाको विषयमै हामी कुराकानी गर्न चाहन्छौँ दर्शकवृन्द। सो फर्स्ट अफ अल त सिबियुको इन्टरभ्यू 22 तारिक हुँदैछ, अगस्त 22 तारिक हुँदैछ। सो धेरैजनाको छ अगस्त 22 तारिक। आज जसले अगस्त 20 तारिक इन्टरभ्यू दिनुभयो उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छौँ। र जसको 20 तारिक फेरि इमेल रिसिभ गर्नुभएको छ सिबियुबाट, सो 22 तारिक धेरैको छ, नेपालबाट पनि छ होइन, कतारबाट पनि छ, दुबईबाट पनि छ, हर ठाउँबाट छ। सो इन्टरभ्यू दिँदाखेरि एकदम ध्यान दिनुहोला र राम्रोसँग इन्टरभ्यू दिनुहोला भन्न चाहन्छौँ हामी चाहिँ। सो अब हामी एकजना व्यक्तिसँग कुरा गर्छौँ पहिला, त्यसपछि हामी फेरि आफ्नो कुराकानी गर्नेछौँ। एकजना व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ रिभिएफएस गर्नुभएको छ। एकचोटि उहाँको भिएफएस गर्नुभयो समथिङ मे महिनामा, त्यसपछि भिजा रिजेक्ट भएर आयो, अनि त्यसपछि फेरि रिभिएफएस गर्नुभएको छ। र उहाँको पहिला चाहिँ इन्टरभ्यू आएको थिएन, सिधै रिजेक्ट भएर आयो, रिजनमा हाउसिङको लेखेर आयो, अनि त्यसपछि अहिले फेरि भिएफएस गर्नुभएको छ र उहाँको अहिले चाहिँ इन्टरभ्यू आएको छ सिबियुबाट। हेर्नुहोस् है, त्यस्तो पनि भएको छ। सो उहाँलाई हामी जोड्ने प्रयास गर्छौँ, उहाँकै मुखबाट सुनौँ, उहाँको हामी थोरै केही क्वेसनहरू गर्नेछौँ र उहाँले जस्ताको तस्तै भन्नुहुनेछ। उहाँलाई चाहिँ हामी जोड्ने प्रयास चाहिँ गर्दैछौँ, धैर्य गर्नुहोला। हामी टेलिफोन सम्पर्कमा उहाँलाई लिने प्रयास जारी छ हाम्रो। हेलो,
हेलो सर, नमस्कार।
स्वागत छ यहाँलाई बरपिपल अनलाइन टिभीमा।
हस्, धन्यवाद सर।
ठिक छ, हजुरको कुनै इन्फर्मेसन दिन चाहनुहुन्छ भने दिनुहोस्, होइन भने गोप्य राख्न सक्नुहुन्छ, केही फरक पर्दैन।
र यस नाम चाहिँ नभनौँ सर, अरू सोध्नुहोस् न सर।
ओके, हामी केही क्वेसनहरू गर्नेछौँ तपाईँलाई, तपाईँले चाहिँ त्यो क्वेसनको एन्सर दिनुपर्ने हुनेछ है त।
हस् सर,
सुनिरहनु भएको छ हामीलाई?
सुनिरहेको छु सर।
ओके, सो तपाईँले माल्टाको लागि भिएफएस गर्नुभएको छ र पहिला पनि गर्नुभएको थियो होइन? अनि त्यसपछि तपाईँले पहिला गर्दाखेरि कुन महिनामा भिएफएस गर्नुभएको थियो, अनि त्यसपछि तपाईँको पहिला कस्तो तरिकाले रिजेक्ट भएर आयो र रिजनमा चाहिँ के लेखेको थियो, त्यो अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
सर, मैले चाहिँ पहिला चाहिँ मे 31मा मैले बिएफएससी गरेको सर। त्यति बेला गर्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू सबै सबमिसन गरेको थिएँ। त्यसमा चाहिँ मेरो रिजन रिजेक्टेड आयो, इन्टरभ्यू पनि भएन अनि रिजेक्टेड आयो। रिजनमा चाहिँ मेरो चाहिँ यो ट्राभल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स चाहिँ सबमिटेड गरेको, त्यहाँबाट अरू हाउसिङकै थियो सर।
हाउसिङको र ट्राभल इन्सुरेन्सको तपाईँको रिजन लेखेर पठाइदिएको थियो होइन त?
हजुर, तैँले मलाई चाहिँ त्यसमा चाहिँ डाउट भनेको थिएन कि तैँले सबमिट गरेनस् भनेको थियो, जो कि मैले भिएफएसमा सबमिट गरेको थिएँ।
सबमिट गर्नुभएको थियो, तपाईँले सबमिट गर्नुभएको थियो, एभ्रिथिङ ठिक थियो, तपाईँको इन्सुरेन्स पनि ठिक थियो, हाउसिङ पनि ठिक थियो, र पनि उताबाट चाहिँ रिजनमा चाहिँ त्यो लेखेर पठाइदियो होइन त?
त्यो नहेरिकन चाहिँ। हजुर सर, त्यहाँ त सेकेन्ड टाइम मैले एटेन्ड गरेँ, त्यहाँ त जुलाई 25मा फेरि अगेन रिएप्लाई गरेँ मैले।
तपाईँको उताबाट यो रिफ्युज भएर चाहिँ कुन महिनाको कति तारिक तपाईँले रिसिभ गर्नुभएको थियो पासपोर्ट चाहिँ?
त्यहाँ त चाहिँ मेरो जुलाईको 18 19मा, 18 होला सर, 18 गते बिहिबार त्यस्तै थियो होला।
जुलाई कि अगस्त?
जुलाई।
ओके, जुलाईको 18-19मा तपाईँले रिसिभ गर्नुभयो, अनि त्यसपछि इमिडिएटली तपाईँले भिएफएसको डेट ल्याएर अनि डकुमेन्टहरू सबै बनाएर चाहिँ तपाईँले 25मा फेरि सबमिट गर्नुभयो नि त, जुलाई 25मा।
अनि मैले एक हप्ताको अन्दर अन्दरमा मैले चाहिँ गरेको सर।
अनि त्यो तपाईँले सबमिट गर्दा उता माल्टाको डकुमेन्ट सेम राख्नुभयो होइन, सेम जस्तो आएको थियो त्यही, त्यो तपाईँको हाउसिङको अथवा तपाईँको नोटरीको एक वर्षको हुन्छ डेट, त्यही राख्नुभयो। सायद हामीसँग पनि सल्लाह लिनुभयो होला तपाईँले, होइन?
हजुर, तपाईँकै सल्लाहले गर्दा तपाईँले भनेको भएर चाहिँ मैले रिएप्लाई गरेको सर। डेट नि पाइहालेँ, त्यहाँबाट मैले ल्याइहालेँ सर।
अनि त्यसपछि तपाईँले यताको जुन दुबईको चाहिँ डकुमेन्टहरू चाहिँ जे होस् इन्सुरेन्सहरू, अनि त्यसपछि फेरि सबै डेटहरू, अब जब भिएफएसको डेट लिइसकेपछि त सबै डेटहरू नयाँ राख्नु पर्यो, त्यो चाहिँ नयाँ राख्नुभयो सबै, होइन त?
अरू चाहिँ सबै नयाँ इन्सुरेन्सहरू सबै नयाँ बनाएर सर फेरि अप्लाई गरेको सर।
सेम डकुमेन्ट राख्नुभयो कि केही प्लस गर्नुभयो कि केही माइनस गर्नुभयो यताको दुबईको डकुमेन्टहरू? माल्टाको त सेम गर्नुभयो तपाईँले दुबईको।
दुबईको चाहिँ तपाईँले भने अनुसार चाहिँ एसएलसीको मात्र सर्टिफिकेट राखेँ, अरू मैले धेरै
पहिला तपाईँले प्लस टूको राख्नुभएको थियो?
प्लस टूको राखेको थिएँ, अहिले एसएलसीको मात्र राखेको छु। त्यहाँबाट अरू चाहिँ त्यो नर्मल अब सिबीहरू राखेको थिएँ पहिलेहरू, त्यो चाहिँ केही पनि राखिनँ अहिले चाहिँ नर्मल एकदम तपाईँले जे जे भन्नुभएको छ त्यही भिडियोमा त्यही अनुसार मैले राखेको छु सर।
ठिक छ। तपाईँले पहिला प्लस टूको सर्टिफिकेट राखेको भएर चाहिँ धेरैको त नभनौँ, कसैको कुनै कुनैको लागेको छ, नत्र प्रायः जसो ब्याचलर र प्लस टू सर्टिफिकेट राखेकोहरूको सबैको रिजेक्ट भएर आएको छ। ठिक छ, तपाईँको पहिला इन्टरभ्यू पनि आएन सिबियुबाट, सिधै रिजेक्ट भएर आयो। लगभग एक डेढ महिना कतिमा आयो तपाईँको पासपोर्ट पहिला आउँदा?
46 डेज त्यस्तै लाग्थ्यो मेरो।
डेढ महिना भनौँ न, होइन?
46।
डेढ महिना भनौँ, डेढ महिनामा आयो। डेढ महिनामा आउँदाखेरि तपाईँलाई इन्टरभ्यू पनि आएन, सिधै पासपोर्ट रिजेक्ट भएर आयो, होइन त?
हजुर सर।
तर अहिले तपाईँले भन्नुहोस्,
तर त्यति बेला कोही मान्छेको चाहिँ इन्टरभ्यू बिना नै भिजा लाएर आएको थियो त्यो टाइम।
इन्टरभ्यू बिना पनि लागेको छ, कतिपयहरूको लागेको छ, इन्टरभ्यू बिना पनि लागेको छ। त्यो हामी भन्न धेरैले भनेका पनि छौँ, हाम्रो भिडियोमा धेरै कमेन्ट गर्नुभएको छ र हामीले त्यो कमेन्टको हामीले चाहिँ रिप्लाई पनि दिइसकेका छौँ। ओके, सो तपाईँले फेरि जुलाई 25मा तपाईँले भिएफएस गरिसकेपछि तपाईँलाई चाहिँ आज अगस्त 20मा तपाईँलाई चाहिँ सिबियुबाट मेल आयो कि तपाईँलाई 22 तारिकको लागि इन्टरभ्यू भनेर मेल आयो, होइन त? आज
हजुर सर, हजुर आयो सर।
हेर्नुहोस्, तपाईँले अहिले एसएलसीको सर्टिफिकेट राख्नुभयो, पहिला चाहिँ प्लस टूको राख्नुभएको थियो, तपाईँको सिधै रिजेक्ट भएर आयो। अहिले तपाईँको एसएलसीको सर्टिफिकेट राख्दाखेरि तपाईँलाई के भयो त? सिबियुबाट मेल आयो तपाईँलाई इन्टरभ्यूको लागि 22 तारिकको लागि, अगस्त 22को लागि।
हजुर सर।
अब यो इन्टरभ्यू आउनु भनेको तपाईँले फर्स्टचोटि गर्दा इन्टरभ्यू आएन, सेकेन्डचोटि भिएफएस गर्दा तपाईँलाई इन्टरभ्यू आयो। यो इन्टरभ्यू आउनु भनेको चाहिँ तपाईँको एकदम गोल्डन अपर्च्युनिटी हो भन्न चाहन्छौँ हामी चाहिँ, किनभने तपाईँले यो इन्टरभ्यू मिस गर्नुभयो भने र तपाईँले चाहिँ इन्टरभ्यू बिगार्नुभयो भने तपाईँको 100% रिजेक्ट भएर आउँछ। यदि इन्टरभ्यू सही सत्य तरिकाले दिनुभयो, उसले सोधेको क्वेसनको एन्सरहरू सरासर दिनुभयो, नअकमकाई होइन, कुनै पनि होइन डाउट नमानी दिनुभयो भने तपाईँको 100को 100 भिजा लाग्छ। बुझ्नुभयो नि कुरो?
हजुर सर, मैले तयारी गरिरहेको छु सर, अब कसो हुन्छ हेरौँ होला।
हेर्नु होला, त्यही हो, जसले हामीलाई भन्नुभएको छ हामी पनि क्वेसन राखिदिएका छौँ, त्यही क्वेसनबाट क्वेसन आउँछ, नर्मल आउँछ, एकदम राम्रोसँग दिनु होला होइन। तपाईँ चाहिँ एकदमै ढुक्कसँग दिनु होला, कोही छेउमा यताउता कसैलाई कसैको आवाज नआओस् होइन। इन्टरभ्यू दिने टाइममा तपाईँले सर्वप्रथम त तपाईँको सिबियुबाट जुन तपाईँलाई इमेल रिसिभ गर्नुभएको छ त्यो इमेलको त्यसमा चाहिँ तपाईँको माइक्रोसफ्टको लिङ्क राखिदिएको हुन्छ। फर्स्ट अफ अल तपाईँले त्यो लिङ्क युज गर्नुहोस् होइन।
हजुर।
लिङ्क क्लिक गरेर तपाईँको नाम, इमेल त्यहाँ के के हान्नुपर्छ हानेर तपाईँ जोइन हुनुहोस्। यदि त्यसो गर्दा पनि जोइन भएन भने मात्र तपाईँले माइक्रोसफ्ट टिमको एप्लिकेसन डाउनलोड गरेर अनि त्यहाँ चाहिँ माइक्रोसफ्टको त्यो जुन ऊ दिएको छ, आइडी पनि दिएको छ, पासकोड पनि दिएको छ, त्यो युज गर्ने हो लास्टमा। यदि भएन भने है, जोइनिङ हुनु भएन भने चाहिँ
हजुर। अनि सर मैले यो डाउनलोड गरेर त राखेको छु, मैले सिधै गर्दाखेरि चाहिँ केही फरक पर्दैन होला नि? मैले त्यो सिधै लिङ्कबाटै गर्दाखेरि त हुन्छ होला नि सर?
सिधा सर्वप्रथम त सिधा नै गर्ने हो। तपाईँले अहिले यो तपाईँले एप्लिकेसनबाट युज नगर्नुहोस् अहिले होइन। त्यो सिधा तपाईँले गर्दाखेरि होइन, डाइरेक्ट इमेलबाटै तपाईँ जोइन हुनु भएन भने मात्र हो यो युज गर्ने, नत्र भने यो युज गर्ने होइन। सिधा डाइरेक्ट जोइन हुने हो, तपाईँ हेरेर बस्ने हो, तपाईँ केही छुने होइन, त्यहाँ आफै आउँछ। यदि तपाईँलाई 1-1.5 घन्टासम्म पनि ऊ आएन भने तपाईँले स्क्रिनसट हान्ने, जुन इमेल आएको छ सिबियुबाट त्यही इमेलमा सेन्ड गरिहाल्ने, अनि तपाईँलाई इमिडिएटली 10-15 मिनट 20 मिनटमा तपाईँलाई इमिडिएटली उसले म्यासेज गर्छ उताबाट फेरि सिबियुले, बुझ्नुभयो नि? कहिलेकाहीँ टेक्निकल प्रब्लम हुनसक्छ उता सिबियुको, त्यही भएर तपाईँको चाहिँ जोइन नहुन सक्छ। जोइन भएन भने यदि तपाईँले त्यो स्क्रिनसट हानेर तपाईँले मेल गर्नु भएन सिबियुलाई भने तपाईँको सिधै रिजेक्ट भएर आउँछ फेरि, बुझ्नुभयो नि कुरो?
ए सर, ल ल,
मैले बारम्बार योभन्दा पहिलाको भिडियोमा पनि सबैलाई भनेको छु, हेर्नुहोस्।
मैले सब हेरिरहेको छु सर, तपाईँको भिडियोको उसमा आधारमा चाहिँ चलिरहेको छु सर अहिले चाहिँ।
ठिक छ, तपाईँले भिएफएसमा कति पे गर्नुभयो? भिएफएस फी
भिएफएस फी त 652 sir.
652 दिराम होइन त। अस्ति योभन्दा पहिलाको भिडियो हामीले बनाएका थियौँ, त्यो भिडियो बनाउँदाखेरि हामीले 652 युरो भनेका रहेछौँ। सो सरी भन्न चाहन्छौँ, आज हामी क्षमा माग्न चाहन्छौँ किनभने 652 दिराम तिर्नुपर्छ दुबईमा है त। दुबईमा चाहिँ 652 दिराम चाहिँ त्यो चाहिँ त्यहाँको भिएफएसको फी तिर्नुपर्छ।
हजुर
सो ओके, तपाईँले अरू केही क्वेसन गर्नु छ हामीलाई?
हजुर।
केही क्वेसन गर्नु छ भने गर्नु सक्नुहुन्छ।
अरू त सर अब त्यो एउटा रेसिडेन्ट कार्ड भनेर सोध्छ कि सोध्दैन, त्यो चाहिँ मेरो जिज्ञासा हो। मेरो चाहिँ रेसिडेन्ट कार्ड नम्बर भनेर सोध्छ र त्यसमा चाहिँ यो क्वेसन चाहिँ मेरो पर्सनल्ली नै हो, तर यहाँ भिडियोमै भने सबैलाई नै अरू कोही कोहीमा मैले
सोध्दैन, सोधेको छैन अहिलेसम्म, त्यो सोधेको छैन, त्यसको बारेमा सोधेको छैन अहिलेसम्म।
त्यो
जुन हामी तपाईँको त्यो डिस्क्रिप्सनमा क्वेसनहरू राखेका छौँ त्यही क्वेसनबाट आउने हो, त्यो क्वेसनबाट बढी कुनै पनि आउँदैन। कसैलाई अलि थोरै सोध्न सक्छ, कसैलाई अलि धेरै सोध्न सक्छ, त्यो छुट्टो कुरो हो। तर तपाईँको जतिजनाले त्यहाँ भिडियोमा पहिला तपाईँ जस्तै टेलिफोन सम्पर्कमा जोडिएर पनि भन्नुभएको छ, उहाँहरूको पास भएर उहाँहरू अहिले माल्टा पुगिसक्नु पनि भयो होइन।
हजुर
सो त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ त्यही हिसाबले चाहिँ दिनुहोला। यदि तपाईँलाई डाउट लाग्छ भने तपाईँले लेखेर पनि राख्न सक्नुहुन्छ पेपरमा होइन, लेखेर राख्ने, त्यो पछि तपाईँले पढ्न पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ त्यसरी पनि दिन सक्नुहुन्छ र राम्रोसँग दिनुहोला। तपाईँलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। अरू केही भन्नु छ? केही भन्नु छ भने भन्नुहोस्, होइन भने हामी चाहिँ छुट्टिन्छौँ तपाईँसँग।
यही हो सर, मैले यही रेसिडेन्ट कार्ड नम्बर चाहिँ एप्रुभल प्रिन्सिपलमा आएको नि त्यहाँदेखि कोहीलाई सोध्छ कि भन्ने जस्तो मैले सुनेको थिएँ, तर त्यो कन्फ्युजमा त्यहाँ त्यही हो तपाईँलाई सोध्नु।
त्यो अहिलेसम्म सोधेको छैन, सोधेको भए पनि तपाईँलाई त्यो कण्ठ आइहाल्छ नि। रिफरेन्स नम्बरको तलतिरपट्टि रेसिडेन्स कार्ड नम्बर हुन्छ, त्यो कार्ड नम्बर तपाईँले कण्ठ गर्न त के ठुलो कुरो भएर त्यो लेखेर राख्दा पनि भयो यदि सोध्यो बाइचान्स भने। तर अहिलेसम्म सोधेको छैन है त्यो चाहिँ।
ल।
तर सिबियुले सबैलाई एउटै ल्याउँछ, क्वेसन एउटै सोधेको हुन्छ, नर्मल हुन्छ एकदम। तपाईँ एकदमै ढुक्कसँग दिनुहोला। कुनै पनि तपाईँ चाहिँ एकदमै तपाईँ नर्भस हुनुभयो भने चाहिँ बिग्रिन्छ फेरि है। नर्भस भएर बिगार्नु भएको छ धेरै जस्तोले, नर्भस चाहिँ हुनु हुँदैन। ओके, ल अहिले तपाईँसँग हामी छुट्टिन्छौँ, फेरि कुरा गर्दै गरौँला। अहिलेलाई तपाईँसँग हामी बिदा लिन्छौँ। Okay bye, thank you so much तपाईँलाई है त। ओके, जुन हामीसँग एकजना दर्शक जोडिनु भयो, उहाँको चाहिँ के थियो भने उहाँले चाहिँ रिभिएफएस गर्नुभएको, तर पहिला मेल आएन उहाँलाई सिबियुबाट इन्टरभ्यूको लागि, अहिले चाहिँ मेल आयो। लगभग तकरिबन 25 दिनमा मेल आइसक्यो उहाँलाई। 22 तारिक उहाँको इन्टरभ्यू हुँदैछ, आज 20 तारिक अगस्त 20 मा इन्टरभ्यू आयो, तर उहाँले चाहिँ जुलाईको 25 तारिक भिएफएस गर्नुभएको थियो। हेर्नुहोस् है, यसमा एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा के छ भने जुलाई 29 मा भिएफएस गर्नेहरूको इन्टरभ्यू आइसक्यो, आज अगस्त 20 मा भइसक्यो, पहिले आयो, योभन्दा एक हप्ता पहिले आयो इन्टरभ्यूको मेल। तर जुलाई 25 मा गर्नेको फेरि अहिले आयो 22 तारिकको लागि। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ नि त, अगाडि पछाडि गरेर दिन सक्छ भनेर होइन। तपाईँ आत्तिनु हुँदैन, अगाडिको आइसक्यो इन्टरभ्यू, हामीभन्दा पछाडिको आइसक्यो, हाम्रो आएन, अब चाहिँ आउँदैन कि भनेर त्यो चाहिँ नसोच्नु होला। ओके, त्यो चाहिँ तपाईँहरूले नसोच्नु होला, किनभने तपाईँहरूको बाइचान्स आउन सक्छ, अगाडि पछाडि गरेर दिइरहेको छ इन्टरभ्यू है त, त्यसरी दिइरहेको हुन्छ। त्यही भएको कारणले चाहिँ यो भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई बारम्बार पहिला पनि भनेको, अगाडि पछाडि गरेर दिन्छ, ख्याल गर्नु होला, तपाईँहरू चाहिँ नआत्तिनु होला। इन्टरभ्यूको लागि चाहिँ तयारी अवस्थामा बस्नुभयो भने धेरै राम्रो। यदि लक्की हुनुहुँदो रहेछ भने त तपाईँको इन्टरभ्यू नभई भिजा लागेर आएको छ, कतिपयको लागेर आएको छ। त्यही भएको कारणले चाहिँ यसमा चाहिँ आत्तिनु हुँदैन तपाईँहरू भनेर चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, अहिले पनि भन्न चाहन्छु। र एकदमै तयारी अवस्थामा रहनुहोला। र यदि तपाईँको भिजा लागेको छ भने होइन, कुनै पनि नेपालबाट लागेको छ अथवा दुबईबाट, कतारबाट, कहीँबाट तपाईँको भिजा लागेको छ माल्टाको भने छिटोभन्दा छिटो तपाईँ प्रवेश गरिहाल्नुहोस् माल्टा। तपाईँ ढिलो नगर्नुहोस्। तपाईँको वर्क पर्मिटको डेट अलि बढी नै छँदै तपाईँ त्यहाँ पुग्नुभयो भने तपाईँको कम्पनी यदि नराम्रो भए तापनि तपाईँले त्यहाँ चाहिँ त्यहाँको टिआरसी अप्लाई गर्न पाउनुहुन्छ। यदि तपाईँ त्यहाँ गएर मेडिकल गरेर हाउसिङ अथोरिटी र मेडिकल अप्रुभल तपाईँको ढिला आयो भने चाहिँ तपाईँको वर्क पर्मिटको डेट सकियो भने तपाईँलाई चाहिँ आइडेन्टिटी माल्टाले अहिले नयाँ नियम लिएको छ, तपाईँलाई चाहिँ फर्काउँछ, अर्को वर्क पर्मिट ल्याएर आ भन्छ, अथवा तपाईँलाई फेरि मेल गर्न सक्छ कि त सेन्जेन कन्ट्रीबाट 15 दिनभित्रमा त आउट हुनुपर्छ भनेर मेल आएको छ। त्यस्तो धेरैजनालाई कुनै कम्पनीले तपाईँको हेरिदिँदैन, हेरिदिएको छैन कुनै कम्पनीले। कम्पनी राम्रो होला, ठिक छ, हो, हामीले सहयोग गरेका थियौँ एकजनाको 10 दिनमा तपाईँको वर्क पर्मिट सकिनु होला छ, पासपोर्ट आयो तपाईँको लगभग 5 महिना कति दिन, 5 महिना 20 दिनमा पासपोर्ट आयो, 5 महिना 20 दिनमा आयो होला तकरिबन। तर उहाँको सकिने होला थियो, तर हामी हेल्प गऱ्यौँ, सबै दुबई बस्दैबाट हामीले चाहिँ उहाँलाई चाहिँ सबै कुरो गऱ्यौँ। हामीले चाहिँ हाउसिङको तपाईँको अथोरिटी निकालिदियौँ, हामीले चाहिँ मेडिकलको डेट निकालिदियौँ, हामीले चाहिँ उहाँको वर्क पर्मिटको डेट 30 तारिक सकिन्छ, अगस्तको 30 तारिक, तर हामीले पहिला नै उहाँको चाहिँ 27 तारिक नै, अगस्तको 27 तारिक नै उहाँको आइडेन्टिटी माल्टाको हामीले टिआरसीको लागि डेट पनि ल्याइदियौँ। कम्पनीले चाह्यो भने हेर्नुहोस् तपाईँको गर्न सक्छ, यदि चाहेन भने तपाईँको चाहिँ नहुन सक्छ। सबै कम्पनी राम्रै छन्, गर्छ सबैले भन्न सकिँदैन। त्यही भएर एकदमै यसमा ख्याल दिनुहोला। तपाईँको वर्क पर्मिटको डेट हुँदै तपाईँ प्रवेश हुनुहोला। यदि वर्क पर्मिटको डेट सकेर तपाईँको अहिले चाहिँ प्रवेश हुनुभयो भने तपाईँको कम्पनीले कुनै पनि रेस्पोन्स दिएन तपाईँलाई भने चाहिँ त्यो चाहिँ तपाईँलाई गाह्रो हुनेछ। त्यही भएर मैले बारम्बार भन्दै आएको छु, नेम चेन्ज भइरहन्छ। युरोपको कुनै पनि तपाईँले वर्क पर्मिट निकाल्दा होस् अथवा एप्लिकेसन फर्म होस् अथवा कुनै पनि चिजहरू चेन्ज भइरहन्छ। यसमा चाहिँ एकदमै तपाईँले नेटमा हेरेर गर्नुपर्ने हुन्छ। बारम्बार चेन्ज भइरहेको हुन्छ, रुल्सहरू चेन्ज भइरहन्छ, प्रत्येक समय चेन्ज भइरहेको हुन्छ। कति बेला कहिले चेन्ज हुन्छ, इमिडिएटली चेन्ज हुन पनि सक्छ, हैन। त्यही भएर चाहिँ एकदम ख्याल गर्नुहोला। कुनै पनि तपाईँले हामीसँग सल्लाह सुझाव लिनु छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज बर पिपल अनलाइन टिभीमा पनि हामीसँग जोडिन सक्नुहुन्छ र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। यतिन्जेलसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ र भिडियो सक्दो सेयर गर्नुहोला भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।